अल्छी किन लाग्छ? यसलाई कसरी हटाउने? के काम गर्न जाँगर चल्दैन, हिँड्न डुल्न मन लाग्दैन, शरीर स्थिर भए जस्तो हुन्छ। सामान्यतया हामीलाई यस्तो भइरहेको हुन्छ। शरीरमा फुर्ती नभएको जस्तो वा ताजा नभएको जस्तो हुन्छ, किनकि यसमा एउटा मात्र कारण छैन। अल्छी लाग्नुका कारणहरू बहुआयामिक हुन्छन्, जसमा जैविक, मनोवैज्ञानिक, सामाजिक र वातावरणीय कारकहरू समावेश हुन्छन्। अल्छी लाग्नुका जैविक कारणहरू: ऊर्जाको स्तरमा कमी। शारीरिक स्वास्थ्यले मानसिक र भावनात्मक अवस्थालाई प्रत्यक्ष प्रभाव पार्छ। यदि शरीरमा ऊर्जा स्तर कम छ भने अल्छी लाग्नु स्वाभाविकै हो। उदाहरणका लागि निन्द्राको कमीले अल्छी लाग्ने गर्छ। पर्याप्त निन्द्रा नपाउँदा मस्तिष्क र शरीरले आवश्यक विश्राम प्राप्त गर्दैन, जसले थकान र अल्छीपन निम्ताउँछ। अनुसन्धानका अनुसार वयस्क व्यक्तिलाई 24 घण्टामा सामान्यतया 7 देखि 9 घण्टा निन्द्रा आवश्यक हुन्छ। निन्द्राको कमीले डोपामिन र सेरोटोनिन जस्ता न्युरोट्रान्समिटरहरूको सन्तुलन बिगार्छ, जसले प्रेरणाको कमी गराउँछ। पोषणको कमी। शरीरलाई आवश्यक पोषक तत्त्वहरू जस्तै भिटामिन B12, iron वा प्रोटिनको कमीले ऊर्जा स्तर घटाउँछ। उदाहरणका लागि आइरनको कमीले रक्त अल्पता निम्ताउँछ, जसले थकान र अल्छीपन बढाउँछ। शारीरिक निष्क्रियता। नियमित व्यायाम गर्ने व्यक्तिहरूमा रक्त सञ्चार र अक्सिजन आपूर्ति कम हुन्छ, जसले मांसपेशी र मस्तिष्कलाई कमजोर बनाउँछ। यसले पनि अल्छीपनको अनुभव गराउँछ। हर्मोनल असन्तुलन। हर्मोनले हाम्रो मनोदशा र प्रेरणालाई नियन्त्रण गर्छ। थाइरोइड हर्मोनको कमी, कोर्टिसोल, तनाव हर्मोनको असन्तुलन पनि अल्छीपनलाई निम्ताउँछ। उदाहरणका लागि थाइरोइड ग्रन्थीको कम सक्रियताले मेटाबोलिजम सुस्त बनाउँछ, जसले थकान र निष्क्रियता बढाउँछ। मनोवैज्ञानिकका कारणहरू। तनाव र चिन्ता। आधुनिक जीवनशैलीमा तनाव र चिन्ता अल्छीपनका प्रमुख कारणहरू हुन्। जब हामी लामो समयसम्म तनावमा हुन्छौँ, मस्तिष्कको प्रिफ्रन्टल कोर्टेक्स, जुन निर्णय लिने र प्रेरणासँग सम्बन्धित हुन्छ, कमजोर हुन्छ। तनावले कोर्टिसोलको स्तर बढाउँछ, जसले प्रेरणा र ऊर्जालाई घटाउँछ। उदाहरणका लागि कामको दबाव, आर्थिक चिन्ता वा पारिवारिक समस्या व्यक्तिलाई मानसिक रूपमा थकित बनाउँछ, जसले अल्छीपनको अनुभव निकाल्छ। डिप्रेसन। डिप्रेसन अल्छीपनको एक प्रमुख कारण हो। डिप्रेसन मस्तिष्कमा डोपामिन र सेरोटोनिन जस्ता रसायनहरूको कमी गराउँछ, जसले व्यक्तिलाई कुनै पनि काममा रुचि नहुन बनाउँछ। अवसादग्रस्त व्यक्तिहरूको प्राय सानातिना कामहरू पनि प्रेरणा पाउन गाह्रो हुन्छ, जस्तो बिहान ओछ्यानबाट उठ्न वा दैनिक कामहरू गर्न पनि मन नलाग्नु डिप्रेसनको एक लक्षण हो। प्रेरणाको कमी। प्रेरणाको कमीले पनि अल्छीपन निम्ताउँछ। यदि व्यक्तिको कुनै स्पष्ट लक्ष्य छैन वा कामको उद्देश्य बुझिएको छैन भने उसलाई काम गर्न मन लाग्दैन। यो विशेष गरी तब हुन्छ जब काममा चुनौती र इनामको कमी हुन्छ। उदाहरणका लागि एउटै काम बारम्बार दोहोऱ्याउँदा व्यक्तिमा दिक्क लाग्ने र अल्छीपन उत्पन्न हुन्छ। सामाजिक र वातावरणीय कारणहरू। सामाजिक र दबाव र अपेक्षा। हाम्रो समाज र सांस्कृतिक काम, परिवार र सामाजिक जिम्मेवारीहरूको दबावले अल्छीपन निम्ताउन सक्छ। उदाहरणका लागि यदि कसैले परिवार र समाजले अनावश्यक अपेक्षा राख्छ भने उसले मानसिक रूपमा थकित महसुस गर्न सक्छ। यो विशेष गरी नेपाल जस्ता समाजमा प्रचलित छ, जहाँ सामाजिक अपेक्षाहरूको व्यक्तिलाई दबावमा राख्छ। वातावरणीय प्रभाव। मौसम। गर्मी वा जाडोमा अत्याधिक तापक्रमले शरीरलाई सुस्त बनाउँछ। नेपालमा गर्मी मौसममा तातो र उम्सले काम गर्न गाह्रो हुन्छ। कार्यस्थलको वातावरण। कार्यस्थलको वातावरणले पनि अल्छीपनका लागि कारक बन्न सक्छ। यदि कार्यस्थलमा उचित प्रकाश, हावा र आरामदायी वातावरण छैन भने व्यक्तिमा अल्छीपन बढ्छ। डिजिटल असन्तुलन। स्मार्टफोन, सामाजिक सञ्जाल र इन्टरनेटको अत्याधिक प्रयोगले पनि थकान महसुस हुने, अल्छी लाग्ने हुन्छ। जीवनशैलीसँग सम्बन्धित कारणहरू। अस्वस्थ जीवनशैली, खानपान, जङ्क फुड, चिनी वा क्याफिनको अत्याधिक सेवनले ऊर्जा स्तरमा उतार चढाव ल्याउँछ, जसले अल्छीपन निम्ताउँछ। निष्क्रियता। लामो समयसम्म बसेर काम गर्नु वा शारीरिक गतिविधिको कमीले मांसपेशी र मस्तिष्कलाई कमजोर बनाउँछ। अनियमित दिनचर्या। अनुशासित दिनचर्या नहुँदा पनि व्यक्ति आलस्य र अल्छीपनको शिकार बन्छ। समय व्यवस्थापनमा कमी। समयको सही व्यवस्थापन नहुँदा कामहरू थुप्रिन्छ, जसले व्यक्तिहरूलाई हैरान र तनावग्रस्त बनाउँछ। यो अवस्थामा व्यक्तिले काम सुरु गर्ने मन नलाग्नु अनुभव गर्छ। अल्छीपनका प्रभावहरू। अल्छीपनले व्यक्तिगत र व्यावसायिक जीवनमा नकारात्मक प्रभाव पार्छ। काममा ढिला सुस्तीले समयमै काम सम्पन्न हुँदैन। हाम्रो आय आर्जन तथा उत्पादक घटाउँछ। बारम्बार अल्छीपनले आत्मविश्वास र आत्मसम्मान कम गर्छ। अल्छीपनले सामाजिक जिम्मेवारी पूरा नहुँदा सम्बन्धहरू तनाव उत्पन्न हुन सक्छ। निष्क्रियताले मोटोपन, मधुमेह र हृदय रोग जस्ता समस्याहरू निम्ताउँछ। मानसिक स्वास्थ्यमा पनि यसले नराम्रो प्रभाव पार्न सक्छ। अल्छीपन व्यवस्थापनका उपायहरू। शारीरिक स्वास्थ्य सुधार, कम्तीमा राति 7 देखि 9 घण्टा सुत्ने, सुत्ने उठ्ने समयको उचित व्यवस्थापन गर्ने, प्रोटिन, फाइबर र भिटामिनयुक्त खाना खाने, फलफुल, सागसब्जी र पानीको सेवन बढाउने, दैनिक 30 मिनेटको हल्का व्यायाम जस्तै हिँड्ने, योग वा स्ट्रेचिङ गर्दा यसले ऊर्जा बढाउँछ। ध्यान तथा गहिरो सास फेर्ने अभ्यासले तनाव र चिन्ता कम गर्छ। सानो र स्पष्ट लक्ष्यहरू बनाएर काम सुरु गर्ने, उदाहरणका लागि 25 मिनेट काम गरेर 5 मिनेट विश्राम लिने। यदि डिप्रेसन वा चिन्ता गम्भीर छ भने मनोवैज्ञानिक वा परामर्शदाताको सहयोग लिने।